उक्त कुलतलाई रोकथाम गर्न हेतु एउटा सञ्चालन समूह निर्माण गर्दै खण्ड विकास अनि पञ्चायत प्रशासनको सहयोगमा।
यो प्रब्लम यस्तै भएर गएको कि यो प्रब्लम हो। यो मैले पहिला पनि थियो, जब म 18 वर्ष केटा, 16-14 वर्ष केटा हुँदाखेरि, अब अहिले म भर्खर अब आज सरी, म नामै भन्दिनँ त्यहाँदेखि मान्छे देखेँ। हामीले सिरिन्ज, फलामको सिरिन्ज, के अरे त्यो प्लास्टिक बोतलको सिरिन्ज चलाएर इन्जेक्ट गर्थ्यौँ। अहिले गर्दा प्लास्टिक आउँछ। अहिले भन्नु भने त्यो म ट्याब्लेट गरेर म खासै लाग्दैन क्या। अब अहिले अब मैले यो भन्नु चाहेको मैले खाएको भनेको अहिले खाएको भनेको होइन। अब अहिले गर्दा एसपी भन्ने चाहिँ actually that is use in the labour pain. आइमाई जातिहरूले लेबर पेन हुँदा खाने थियो, त्यसलाई पनि बेसी खाएर ड्रग्स बनाइदिन्छ, एउटा रिलाय पनि हुन्छ। हामीले खाने समयमा त्यो म्यान्ड्रेक्स प्रोडक्ट भन्ने थियो, यो बाहिर देखेको मैले हेऱ्यौँ भने अब के हो भने अहिलेको जमानामा चाहिँ किन बिग्रिँदैछ भने त्यो ब्राउन सुगरहरू एकदमै त्यो क्वालिटी नै छैन क्या है। अन्त अब समाज चाहिँ कसरी भाँडिँदैछ भन्ने कुरोमा आयो नि त। अहिले चाहिँ किनभने यो हामीले खाँदाखेरि अब दार्जिलिङ बजारमा ओन्ली the bill हुन्छ, कुखुरा छ नि त है, 17वटा।
र विशेष नमस्कार, ड्रग्स मुक्त अभियान टोलीबाट हजुरहरू सबैलाई। र आज हामी यहाँ बिजनबारीको यो कमिटी हलमा फेरि पनि यो ड्रग्सलाई मुक्त गर्न हेतु है हामीले के के गर्नुपर्ने भन्ने विषयवस्तु लिएर हामी आज मिटिङ हामीले सकिसकेका छौँ। र हाम्रो योजनाहरू के छ भने अब आउने दिनहरूमा हामी प्रत्येक गाउँको विशेष समाजलाई साथमा लिएर, एसएचजी ग्रुपलाई साथमा लिएर र प्रत्येक ग्राम पञ्चायत बोर्डहरूलाई पनि हामीले साथमा लिएर हामी यो ड्रग्सको जुन चाहिँ जरासम्म पुग्ने हामीले एउटा दृढ सङ्कल्प बनाइसकेका छौँ र यो कार्यक्रम गर्नेछौँ भन्ने हजुरहरू यो च्यानलद्वारा सबैलाई हामी है जानकारी गराउँदै र आउनुहोस् तपाईँहरू जो जति पनि हुनुहुन्छ है यो हामीलाई साथ दिनुहुने तपाईँहरू पनि हामीसित जोडिएर हाम्रो यो अभियानमा सफल गर्नलाई तपाईँहरूको पनि हामीलाई साथ चाहिन्छ भन्ने अनुरोध गर्दै मेरो दुई शब्द यहाँ अन्त गर्न